अनि छ्याजलो सम्पूर्णलाई। अहिले हामी तमु भाषाविद, संस्कृतिविद, लिपिविद आदरणीय बालनरसिङ गुरुङ हाम्रो साथमा हुनुहुन्छ। उहाँ तत्कालीन तमु छोज रूपन्देहीको उहाँ चाहिँ संस्थापक महासचिव पनि हुनुहुन्छ, लेखक हुनुहुन्छ, उहाँ हाम्रो वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ। अहिले चाहिँ आज हामी साउने सङ्क्रान्तिको दिनमा आज हाम्रो गुरुङहरूको पर्व पनि छ भनेर चाहिँ भनिएको छ। यो पर्वको बारेमा हामीले उहाँसँग चाहिँ बुझिरहेका छौँ र हामीले आज तपाईँहरू समक्ष यो पर्वको बारेमा जानकारी लिनेछौँ। आदरणीय गुरु पनि हुनुहुन्छ मेरो, उहाँ खेमा लिपिको गुरु पनि हुनुहुन्छ। म उहाँसँग यो गुरुङहरूको पर्वको बारेमा मैले यहाँहरू समक्ष प्रश्न राख्दैछु। र आदरणीय गुरु दाई, हाम्रो वरिष्ठ समाजसेवी हाम्रो बालनरसिङ दाईलाई म पहिलो प्रश्न राख्दैछु। गुरुङहरूको आज साउने सङ्क्रान्ति दिनको बेलामा आज हाम्रै पर्व छ भन्ने चाहिँ भनिन्छ, यो खास यो पर्व के हो?
छ्याजलो तानलाई र यो महत्त्वपूर्ण घडीमा महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, धन्यवाद छ। यो आजको दिन साउने सङ्क्रान्ति अर्थात् साउन 1 गते र तमुहरूको महान पर्वमध्ये आजको दिनमा हाम्रो महान पर्व पर्छ ह्युल च्युपा त्हि। ह्युल च्युपा त्हि भनेको नेपाली भाषामा नयाँ राज्य विस्तार पर्व भनिन्छ। र ह्युल च्युपा त्हि हाम्रो यो महान पर्व धार्मिक दृष्टिकोणले र ऐतिहासिक दृष्टिकोणले मात्र नभइकन राजनैतिक दृष्टिकोणले पनि अति महत्त्वपूर्ण कुरो छ। र किनभने ह्युल च्युपा त्हि भनेको नयाँ राज्य विस्तार पर्व भन्नाले यो पर्वले नै प्रष्ट के जनाउँछ भने यो हिमवत खण्डको यो मुलुकमा हामी तमुहरूको राज्य थियो र हिमवत खण्डको यो मुलुकमा हामी तमुहरूले राज्य शासन गर्थे भन्ने धार्मिक प्रमाण, ऐतिहासिक प्रमाण यो पर्वले देखाउँछ, बुझाउँछ। त्यसकारण हाम्रोलाई धार्मिक हिसाब, ऐतिहासिक हिसाब नभइकन पनि राजनीतिक हिसाबले पनि यो अति महत्त्वपूर्ण पर्व छ। र यहाँले यसको महत्त्वबारे सोध्नुभयो, अब कहिलेबाट सुरु भयो भन्ने कुरा। यो सफुती च्याल्सामा जब गुरुङहरू बसोबास भयो, सफुती च्याल्सामा हाम्रो एउटा राज्य भयो। अनि सफुती च्याल्सामा हाम्रो राज्य भएपछि जनसङ्ख्या बढ्यो, अनि जमिन कम भयो, नयाँ राज्य विस्तार गर्न पर्यो। त्यसपछि अर्को राज्य बनाए, त्यो फेरि उता घोरु युल्सा भन्ने ठाउँतिर सरेर अर्को राज्य बनायो। र त्यसपछि गर्दा गर्दा हाम्रो त्यो बेलामा ठिनी क्याल्सा भन्ने मुस्ताङमा पर्छ, अर्को राज्य त्यहाँ थियो। मन युल्सा मनाङ अर्को यहाँ राज्य त्यहाँ थियो। अनि यसरी राज्य विस्तार भयो। अनि अझै पनि मनुष्यहरू जनसङ्ख्याहरू घनत्व बढ्दै गएपछि अन्तिम अन्तिमतिर घोडा सोथर भन्ने ठाउँमा फेरि सबै मिलेर अर्को राज्य बसाले। र घोडा सोथरमा राज्य बसालिसकेपछि यो घोडा सोथरबाट पनि विभिन्न कारणले गर्दा थप राज्यहरू अन्त हुन गयो। फेरि बार्पा युल्सा, ब्रापा युल्सा भन्ने ठाउँहरू फेरि घोडा सोथरमा चाहिँ एक दुईवटा राज्य भएको छ। त्यसैले हाम्रो चाहिँ यो मुलुकमा हाम्रो राज्य थियो भन्ने कुरा यो प्रमाण हुन्छ। योलाई हामीले अति महत्त्वको साथ लिनुपर्छ।
धन्यवाद, धन्यवाद सर।